म कुरो गरिदिन्छु काठमाडौँ हो।
हुन्छ नि, जाने सोचमै छु म पनि।
हाम्रो यहाँ शैली
नत्र म कुरो गरिदिन्छु तल। अस्ति मैले कुरो गरेको थिएँ काठमाडौँमा साथीले त्यसपछि लिएर आउँछु भने म मिलाइदिन्छु भनेको थियो। तर खर्च सर्च के कसो हो त्यो त बुझ्नु नै पर्छ होइन। तिमी इन्ट्रेस्ट छ भने म कुरो अगाडि बढाइदिन्छु त्यो कुरा।
इन्ट्रेस्ट त छ, पहिल्यैदेखि ट्राई गरिरहेको छु।
त्यही भएर त्यस्तोमा इन्ट्रेस्ट छ भने म कुरो गरिदिन्छु है।
एन एन्फा
मेरो फोन नम्बर लिएर राख, त्यसपछि म मेरै नम्बर नभए पनि म त्यो साथीको नम्बर तिमीलाई एड गरिदिन्छु। त्यसपछि तिमीले फोन गर, के के गर्नुपर्छ उसँग कुरो गर है। अस्ति मैले नवराजसँग पनि फोन गरेको थिएँ, त्यस प्रदीपसँग पनि फोन गरेँ।
एन
प्रदीपले चाहिँ होस्टेल माथि होस्टेलमा बसेको छ अरे भन्ने कुराहरू आयो। त्यसपछि अहिले हेरेको त तिमी यहाँ रहेछ। त्यसपछि गोरा सरलाई बोलाएर कुरो यसो कुरो राखौँ भनेर
ए यहाँ सुन, के अरे अब एसएलसी राम्रो दिने
मलाई
पहिला एसएलसी राम्रो दिने।
त्यो चाहिँ नि भएपछि ऊ साथीले चाहिँ नि एन्फा भनेको त अब ठुलो संस्था हो, ठुलो भन्नाले अब खेल्नेको लागि।
अब यहाँ एन्फामा खेलेपछि भोलि क्लबहरूले किन्न सक्छ, तिमीले अब तिम्रो कला देखाउन सक्यो भने होइन। त्यो त अब यो एबिएफको मान्छे पनि चिनेको थिएँ मैले। ल दाइ कोही छ भने ल्याउनुहोस्, राम्रो कुराहरू छ भने भनेर मैले मलाई कुरो गरेको थिएँ होइन।
खर्च यताबाटै तिर्ने हो कि?
यहाँबाट अब जाने बेलामा त पहिला त अब खर्च ट्रान्सपोर्टेसनहरू त आफूले लैजानु पऱ्यो नि त। त्यहाँबाट अब ऊ साथीले सबै कुरो उसले भन्छ। पहिला म त्यो उसलाई फोन, उसको फोन नम्बर दिन्छु, म पहिला कुरो गर्छु उसलाई। यदि तिमी इन्ट्रेस्ट छ भने म अगाडि बढाउँछु है त्यो कुरा है। तर आफ्नो कला चाहिँ राम्रो देखाउनुपर्छ क्या, किन भन्दाखेरि जहाँ गए पनि दुःखै गरेर खाने हो होइन। यो
सुरुमा सुरुमा दुःख गऱ्यो भने पछि अब सुख पाउने हो।
अब ऊ सम्भव भण्डारी अब पहिला हामी आफ्नो क्लास हुँदाखेरि उनीहरू 5-6 क्लासमा म पनि खुदीबाट दियो क्या एसएलसी। उनीहरू सिम्पाने तम्सोको थियो, ए हामीसँग धानबारीमा खेल्थ्यो मलबारीमा होइन। त्यही भएर यसरी गऱ्यो भने अब तिम्रो भविष्य तिमीले बनाउने हो, हामी त बनाइदिने होइन, हामी त बाटो देखाइदिने हो होइन। त्यो भएको कारणले गर्दा तिमी इन्ट्रेस्ट छ भने म अगाडि कुरो बढाइदिन्छु है।
एन्फा चिन्ने उहाँको अब चिन्ने मान्छेहरू साथीहरू छ अरे। तिमीले अब यो साल चाहिँ एसएलसी राम्रोसँग देऊ देऊ।
एसएलसी मात्र पहिला एसएलसी राम्रोसँग दियो। अहिले मैले तिमीलाई देखेर मात्र कुरो गरेँ हो, नत्र त अब कहाँ एसएलसी कहाँ कुरो होइन।
हाम्रो यो नेसनल टिम, महिला नेसनल टिमको हाम्रो सम्भव भण्डारी उनीहरूसँगै खेलेको रे सिम्पानीमा होइन।
त्यसपछि भोलि बिस्तारै अब तिमीले उ गर्न सक्यो भने होइन, अगाडि बढाउँदै गयो भने हाम्रो गाउँको अब भाइ बहिनीहरूलाई पनि तिमीले उ गर्न सकिन्छ। त्यो कारणले गर्दा मेन हामी त बाटो देखाइदिने हो, गर्न त तिमीहरूले गर्ने हो। कहाँ सबै कुरा हामीले गर्न त हामीले कहाँ सकिन्छ, हामी त बाटो देखाइदिने हो होइन। एउटा चिनेको उसले गर्दा तिमीलाई अब इन्ट्रेस्ट छ भने म ऊ साथीलाई फोन गरिदिन्छु, साथीसँग फोन गरेर त्यसपछि यहाँको ट्रेनिङ दिने, ट्रेनिङ दिँदा चाहिँ भोलि क्लबहरूले किन्ने हुन्छ तिम्रो कला देखेर होइन। कला नदेखिकन कसले त कसले पनि लिँदैन होइन, आफूले आफूले देखाउन सक्नु पऱ्यो होइन।
हो।
त्यही भएर अहिले राम्रोसँग पढ, एक्जाम राम्रोसँग देऊ। त्यसपछि अब मेरो फोन नम्बर
कहिले सकिन्छ तिम्रो एक्जाम?
15 गते।
ए त्यसो भन्दा लिग अब त्यहाँबाट
अँ, लिग जाने भन्नुभयो।
यहाँ अब एसएलसी राम्रोसँग दिने, त्यसपछि टिम चाहिँ नि सेट गर्ने राम्रोसँग है। अब त्यहाँबाटै थाहा हुन्छ गेम कस्तो भयो भन्ने।
अस्ति नै मसँग भन्दै थियो क्या, अब लिगको पनि छ, ट्रेनिङमा ल्याउनु सोध्थेँ, यस्तो यस्तो छ भने भनेको थियो। त्यसपछि मैले तिम्रो गेम हेरेँ नि त, हेरेपछि अब मैले नवराज र प्रदीपलाई फोन गरेँ, प्रदीपले तिम्रो घर हेर्नु गएको रे, तिमी फेरि माथि होस्टेलमा गएछ भनेर मलाई त्यो भनेको थियो कि। त्यही भएर टक्क यहाँ हेरेँ, हेरेपछि टक्क कुरो गरिहालौँ भनेर गोरा सरसँग बोलाएर ल्याएको म कुरो गरिदिन्छु है।
अब अहिलेसम्मको जाँच त ठिक भयो नि।
अरूभन्दा एक्जाम राम्रो गर है। त्यसपछि त्यो भोलिको कुरो भोलि नै जानु
अब सेकेन्ड सम्भव बन्ने कि प्रीति बन्ने? प्रीति मनपर्छ तिमीलाई अहिले चाहिँ नि?
हो।
प्रीति मनपर्छ कि सम्भव?
प्रीति नै नबन्ने, अब के अरे सम्मान नबन्ने, अब शैली नै बन्ने हो क्या।
साइली हो, साइली हो, साइली भन, सम्भ नभन, साइली।
हो त्यसरी नाम कमाउने हो त, उनीहरूको नाम त उनीहरूले कमाइसक्यो। हो त्यसरी अब त्यसरी अगाडि बढ्नुपर्छ।
तिम्रो नाम के अरे? सरिता हो, सरिता साइली, साइली भन्ने हो। सम्भ जस्तो बन्ने। अब
त्यो
यहाँ 15 गते सकिन्छ, 16 गते फर्किने, त्यसपछि गाउँमा तिम्रो त्यो सेट राम्रो गर है।
ट्रेनिङ।
त्यसपछि
एउटा फुटबल भनेकै नत्र त अब बुटहरू दाइले किनेर ल्याइहाल्यो।
फुटबल हामी क्लबले किनिदिन्छ नि, त्यति नै।
फुटबल त क्लबले किनिदिइहाल्छ नि, क्लबसँग भनौँ न।
तिमीलाई कतिवटा फुटबल चाहिने हो, के चाहिने हो, क्लबले सब व्यवस्था गर्छ।
त्यस्तो कुराहरू त त्यो सामान्य कुराहरू त हामी
त्यति नै हामी गर्दैछौँ।
पनि दिन सक्छ त्यस्तो कुराहरू त होइन। त्यो स्पोर्ट्स सम्बन्धी त यो त समस्या छैन नै फुटबल सुटबलको त। ऊ क्लबले पनि क्लबसँग भनौँ क्लबले दिन्छ। जस्तै अरू अरू कोही चिन्जान भोलि अब मैले पनि दिन सक्ला होइन।
त्यति नै।
हामीसँग चिन्जान भएपछि हामीले पनि क्लबले पनि दिनु
तिमी राम्रो अब खेलाडी हो, तिमी अझै राम्रो देखायो भने जुत्ता सुत्ता सबै व्यवस्था गरिदिन्छ नि हामी। त्यो
यस्तो यस्तो समस्या छ, यस्तो यस्तो समस्या छ भन्यो भने त तिमी जस्तो राम्रो स्पोर्ट कला देखाउने मान्छेहरू जसले पनि दिन्छ।
तिम्रो जोडीको नाम के रे?
जमुना।
जमुना। जमुना नि खेल्छ है, त्यसलाई पनि राम्रोसँग सिक,
आजभोलि खेल्दैन, त्यसले छोडिसक्यो।
त्यसले राम्रो खेल्छ तिमीसँग, त्यसलाई पनि उस गर।
मैले त बारम्बार भनिरहेको छु, अनि अब हामीको दसम्मको खेल्न पाइँदैन, अनि तँलाई सिकिराख्ला नि अब भनेर।
कति वर्ष भयो अहिले?
मैले 15।
15 भयो। ए
ल ठिक छ, अहिले यो बेला हो सिक्ने, धेरै उस छ। अब राम्रोसँग दिएपछि एसएलसी मात्रै राम्रो देऊ, त्यसपछि ऊ साथीले चाहिँ नि तिमीलाई एन्फामा अब त्यहाँ लिङ्क गराइदिन्छ।
गरिदियो है।
ल अब राम्रोसँग चाहिँ नि आफ्नो उस गरेर अहिले चाहिँ मेन एसएलसी राम्रोसँग देऊ है।
अहिले चाहिँ मेन त्यो अहिले त मैले त बनाउनु पनि थिएन, तिमी अहिले झलक्क तिमी देखेर अब यसो मोटामोटी छोटो कुरा गरौँ भनेर मात्र बरु तिम्रो पढाइ डिस्टर्ब हुन्छ होला, जब गरेर राम्रोसँग पढ है।
ए ल हुन्छ, पछि भेटौँ।
ल ल।
त्यसपछि भेटौँ ल। मेरो नम्बर उहाँहरूसँग छ, जोसुकै पनि छ होइन। मेरो केही पऱ्यो भने मलाई फोन गर, त्यसमा म कुरा गरिदिन्छु।